हेलो गाइज, आज फेरि नयाँ भिडियोको साथमा आएको छु है। अब आज चाहिँ म मार्केट तिर जाँदैछु है। अब ट्याक्सीमा चाहिँ म मार्केट तिर जानेछु अनि मार्केट तिर गएर केही सामान किन्नेछु। आज म के किन्नेछु तपाईँहरूलाई देखाउने छु है साथीहरू। म चाहिँ जरिर मार्केट जाँदैछु। अब त्यहाँ चाहिँ ओरिजिनल सामान पाउँछ अरे है। अब म पनि अब के किन्न जाँदैछु त तपाईँहरूलाई देखाउने छु है। अब जरिर मार्केट गएरै मैले तपाईँहरूलाई देखाउने छु म के किन्न जाँदैछु भनेर है। अब अहिले चाहिँ म रियादमा छु है। अब रियादको जरिर मार्केटमा जाँदैछु म। अब म चाहिँ मार्केट गएर के किन्ने छु त भनेर थाहा पाउनलाई तपाईँहरूले भिडियो चाहिँ पुरा हेर्नुपर्ने हुन्छ होइन। अनि यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला अनि पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट पनि गर्नुहोला है। म चाहिँ अहिले जरिर मार्केटमा आएको छु है गाइज। अब यहाँबाट सामान लिनेछु म है। हेर्न सक्नुहुन्छ यो चाहिँ जरिर मार्केट है। अनिल साथीहरू, म चाहिँ जरिर मार्केटबाट आइसकेँ है। मैले चाहिँ जरिर मार्केट गएर के किने त तपाईँहरूलाई देखाउने नै छु है। आज चाहिँ म जरिर मार्केटबाट के किने त है। अब जरिर मार्केटमा ओरिजिनल सामानहरू पाउँछ नि त होइन गाइज। त्यसैले म चाहिँ जरिर मार्केट गएर अब सामान ल्याएको छु है। मैले चाहिँ मोबाइल ल्याएको छु है। अब मोबाइल चाहिँ कुन चाहिँ ल्याएको छु मैले तपाईँहरूलाई देखाउने नै छु है। यदि तपाईँहरू पनि महँगो खाले मोबाइल लिँदै हुनुहुन्छ भने तपाईँहरू पनि जरिर मार्केटमा गएर किन्नु होला है, किनकि जरिर मार्केटमा ओरिजिनल पाइन्छ है। अब बाहिरको पसलहरूमा किन्यो भने त अब डुप्लिकेट पर्छ कि ओरिजिनल पर्छ थाहा हुँदैन नि त हामीलाई होइन। त्यसैले साथीहरू जरिर बुक स्टोरमा गएर किन्नु होला है, किनकि जरिर बुक स्टोरमा अब ओरिजिनल पाउँछ है। अब राम्रो हुन्छ है जरिर मार्केटको। अब जरिर मार्केट कहाँ हुन्छ भनेर थाहा छैन भने तपाईँहरूलाई यो गुगलमा सर्च गर्नुहोस् है जरिर बुक स्टोर भनेर, अनि त्यहीँ आउँछ तपाईँलाई है। तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ अनि त्यही ठाउँको जरिर बुक स्टोर सर्च गर्न सक्नुहुन्छ है। अब अनि त्यसैमा लोकेसन हुन्छ, अनि त्यही लोकेसन हेरेर तपाईँहरू जरिर मार्केटसम्म जान सक्नुहुन्छ गाइज होइन। करिब मेरो 40 दिनको कमाइले मैले चाहिँ मोबाइल किनेर ल्याएको छु है। मैले चाहिँ मोबाइल कुन ल्याएको छु त तपाईँहरूलाई देखाउने छु है। मेरो 40 दिनको कमाइले मैले कस्तो मोबाइल ल्याएको छु त है साथीहरू, तपाईँहरूलाई देखाउने छु है। देख्न सक्नुहुन्छ साथीहरू है। अब मैले चाहिँ ल्याएको थिएँ, देख्न सक्नुहुन्छ जरिर बुक स्टोरबाट है। मैले चाहिँ मोबाइल ल्याएको छु है, मेरो 40 दिनको कमाइ। अब यो चाहिँ मोबाइलको कभर है, अनि यो चाहिँ 99 रियालको चार्जर हो है साथीहरू। अब यो त अब कभरहरू हो है। अब मैले मोबाइल कुन ल्याएको छु त है साथीहरू, हेर्न सक्नुहुन्छ गाइज होइन। मैले चाहिँ यो आइफोन लिएको छु है साथीहरू। मेरो 40 दिनको कमाइले कस्तो खाले आइफोन लिएको छु त है साथीहरू, देख्न सक्नुहुन्छ है। यो चाहिँ मेरो 40 दिनको कमाइले आइफोन 16 प्रो म्याक्स हो है, 256 GB है, देख्न सक्नुहुन्छ यस्तो छ है साथीहरू होइन। यो चाहिँ आइफोन 16 प्रो म्याक्स है। अब मेरो 40 दिनको कमाइले लिएको। अब मोबाइललाई मात्र चाहिँ 5700 पर्यो है, 5700 मोबाइललाई पर्यो। अनि त्यसपछि अनि यो कभरहरू अनि हार्ड अनि कभरहरू अनि यो ग्लासहरू सबै गरेर लगभग यसको 6071 रियाल पर्यो है साथीहरू। अब मेरो चाहिँ 40 दिनको कमाइले यो आइफोन लिएको छु है, आइफोन 16 प्रो म्याक्स हो है साथीहरू। अब यसलाई कति पर्यो भन्दाखेरि तपाईँहरू आफै हिसाब गर्नुहोस् है। यसको चाहिँ 6071 रियाल परेको छ है। अब यसलाई चाहिँ कन्भर्ट गर्दा 6071 इन्टु 36 गर्नुहोस् है, अनि ठ्याक्कै आइहाल्छ कति परेको छ है भनेर। किनकि जरिर मार्केटमा त अलिकति महँगै पर्छ नि त, अब किन ओरिजिनलै हुन्छ नि त। अब बुक स्टोरमा किनेपछि त एकदम ओरिजिनलै हुन्छ नि त गाइज होइन। त्यसैले होइन तपाईँहरू पनि यदि इलेक्ट्रिक सामानहरू किन्दै हुनुहुन्छ भने अब यो बुक स्टोरमा, यो चाहिँ बुक स्टोरमा गएर किन्नु होला है, जरिर बुक स्टोर।
भनेर गुगलमा सर्च गर्नुहोस्, लोकेसन पनि त्यसैमा आउनेछ है साथीहरू है त। मैले चाहिँ यही आइफोन किनेको छु, अबदेखि चाहिँ यसैबाट भिडियो आउनेछ है साथीहरू। अब आजलाई चाहिँ यति नै है। यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट पनि गर्नुहोला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है।